भिडियोमा देखिएका चार बालिकाहरू विराटनगरको एक सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरू हुन्। उनीहरू जिल्ला प्रशासन कार्यालय मोरङमा पुगेर आफ्ना समस्याहरू राखिरहेका छन्। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोजराज कोइराला सामु अपरिचित व्यक्तिहरूले आफ्नो चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा फोटो तथा भिडियोहरू पोस्ट गरेका कारण आफूहरूको पढाइ र समाजमा मुख देखाउन नै गाह्रो भएको भन्दै गुनासो राखिरहेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
भर्खरै कक्षा 8मा पढ्दै गरेका छात्राहरू अहिले तनावमा छन्। भिडियोमा देखिएका मध्ये एकजना छात्रालाई अपरिचित किशोरले टिकटकमा म्यासेज पठाएर प्रेम प्रस्ताव राख्छन्, तर ती बालिकाले प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले ती किशोरलाई ब्लक गरिदिन्छन्। तर ती किशोरले पहिले नै उनको फोटो तथा भिडियोहरू डाउनलोड गरेर राखिसकेका हुन्छन्। ती बालिकालाई अहिले रात दिन त्यस्ता फोटो तथा भिडियोहरूले गर्दा स्कुलमा साथीभाइहरूले जिस्काउने र होच्याउने गरेको उनले गुनासो गरिन्।
मेरो समस्या चाहिँ एउटा मान्छेले, अन्जान मान्छेले मलाई म्यासेज गरेको, अनि त्यसले भन्नु मलाई धम्कायो अनि रोस्ट गरेको मेरो भिडियोहरू। मेरो पढाइमा चाहिँ मन लाग्दैन अनि सब दाजुभाइहरू दिदीहरू स्कुलमा सोध्नुहुन्छ किन तिम्रो रोस्ट गरेको भिडियोहरू। त्यो व्यक्तिलाई म यति भन्न चाहन्छु कि मेरो मात्र गरेको, अझै मान्छेको गरेको होला, तर उनीहरू किन भन्दैन जिल्ला कार्यालयमा, किन प्रहरीले भन्दैन त्यो थाहा भएन, तर मैले चाहिँ आएर भनेको।
यसले गर्दाखेरि चाहिँ तपाईँलाई असर चाहिँ कतिको भइरहेको छ त?
धेरैको भइरहेछ नि। हाम्रो एक्जाम आउँदैछ, अब पढाइमा पनि असर पुग्छ नि यतिको गर्दा त।
यसले गर्दा यो समस्याबाट पार पाउन उनलाई साथ दिन स्कुलका केही साथीहरूले भने सहयोग गर्दै जिल्ला प्रहरी कार्यालय मोरङ र जिल्ला प्रशासन कार्यालयसम्म न्याय खोज्दै पुगेका छन्। ती किशोरले प्रयोग गर्ने आइडीका स्क्रिनसटहरूसहित कारबाहीको दायरामा ल्याउन उजुरी पनि दिएका छन्। यता मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोजराज कोइरालाले पनि उनीहरूलाई साथ दिने बताउँदै हरेस नखान पनि आग्रह गरिरहेका छन्।
तिमीहरूले त अब सहेर बस्ने होइन नि, सहेर बस्नु हुँदैन, कम्प्लेन गर्नुपर्छ। तिमीहरूकै लागि यस्तो निकायहरू पुलिस प्रशासन बसेको छ, बन्द सडक लाउन बसेको छ। तिमीहरूले आफूलाई भएको कसैले नराम्रो कुरो गर्छ, हेरासमेन्ट गर्छ भने त्यो कुरो सहेर बस्नु हुँदैन तिमीहरूले।
प्राविधिकको बढ्दो विकाससँगै यसबाट हुने अपराधमा किशोर अवस्थाका धेरै युवा युवतीहरू पर्ने गरेका छन्। सामान्य सामिप्यतालाई समेत दुरुपयोग गरेर एकले अर्कालाई असर गर्ने शैली हाबी हुँदा यसले सानै उमेरमा मानसिक तनावको शिकार र अप्रिय घटनाहरूले प्रश्रय पाइरहेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेका अनुसार मोरङमा साइबर अपराध सम्बन्धीका घटनाहरू बढिरहेको समेत बताउनुभयो। फागुन महिनामा मात्रै 20वटा साइबर अपराधका उजुरीहरू प्रहरीमा पुगेका छन्। प्रहरीमा उजुरी परेकाहरूमध्ये पनि दुईवटा घटनामा प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउने प्रक्रियामा पुगेको प्रवक्ता लामिछानेले बताउनुभयो।
अनि यो थुप्रै छ सर। अब जस्तो अहिले पछिल्लो समय आएर यो साइबर क्राइम सम्बन्धी हरेक नेपालभरि नै बढोत्तरी भएको अवस्था छ। त्यही अनुसार चाहिँ जिल्ला प्रहरी कार्यालय मोरङ अन्तर्गत पनि यो केसहरू चाहिँ बढेको देखिन्छ। जस्तो हामीले यो आर्थिक वर्ष 2082-83 मात्रै हेऱ्यौँ भने, यस कार्यालयमा आएका निवेदन हेऱ्यौँ भने अहिले फागुन महिना मात्रै 29वटा आएको छ, जुन अघिल्लो महिना माघमा हामीसँग जम्मा 20वटा निवेदन थियो। यसले पनि यो निरन्तर बढ्दो क्रममा देखाउँछ।
यस्तो खालकोहरू घटनाहरू चाहिँ बढी नै रहेका छन् होइन। यो खालको आउन नदिन अथवा हुन नदिनको लागि चाहिँ त्यस्ता खालका फेक आइडीहरू बनाएर होइन, त्यस्ता खालका युवाहरू भनौँ जसले पनि प्रयोगकर्ताहरू छन् नि, तिनीहरूलाई चाहिँ सुझाव अथवा सल्लाह अथवा के भन्न चाहनुहुन्छ त? कारबाही भोलिको दिनमा तपाईँहरू जसरी पनि कारबाहीको दायरामा त आउनुहुन्छ, यस्तो खालको नचलाउनको लागि के छ त हजुरहरूको आग्रह?
जिल्ला प्रहरी कार्यालय मोरङको तर्फबाट के अनुरोध गर्छौँ छ भने कसैको व्यक्तिगत चरित्र हत्या गरेर तपाईँ हामीलाई केही पनि फाइदा हुँदैन। उसँग एउटा परिवार हुन्छ, समाज हुन्छ, उसको आफ्नो एउटा जीवन हुन्छ। तपाईँले गरेको एउटा कर्मले उसमा डिप्रेसन भएर अनेक किसिमका चाहिँ अकल्पनीय बाटोहरू रोज्न सक्ने अवस्था पनि हुन्छ। यो घटना भोलि आफ्नै परिवारमा पर्दा के हुन्थ्यो भन्ने कुराले रियलाइज गरेर सबै सचेत भइदिनु भयो भने पक्कै पनि यस्ता घटनाहरूमा चाहिँ कमी आउनेछ।
यसरी अरूको चरित्र हत्या हुने खालका साइबर अपराधका घटनाहरू कम गर्न प्रहरीले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको र यो खालको गतिविधि नगर्न नगराउन पनि जिल्ला प्रहरी कार्यालय मोरङले अनुरोध गरेको छ। यदि तपाईँले पनि कसैको अनुमति बेगर सामाजिक सञ्जालमा फोटोहरू पोस्ट गर्नुभयो भने अथवा चरित्र हत्या हुने गरी यस्ता खालका गतिविधि गर्नुभयो भने तपाईँलाई 5 वर्ष जेल, त्यो सँगसँगै 2 लाखसम्म जरिवाना तिर्नु पर्ने हुन्छ। आवर विराटनगर डटका लागि क्यामेरामा स्वस्तिका भट्टराईका साथ प्रेम देवान, विराटनगर।